मन्दिर पो रहेछ त यहाँ त। हाम्रो बहिनी चाहिँ अस्ति यस्तो यस्तो भएर अब खसेको थियो नि त, अनि त्यसकै पोस्टमार्टम रिपोर्ट हेर्न अनि अलिअलि हामीलाई शङ्का लागेको थियो क्या हाम्रो ज्वाइँप्रति। ऊ पर हुनु चाहिँ हाम्रो ज्वाइँ हो होइन। अनि म चाहिँ तपाईँहरूलाई कि चैनपुर देख्ने बित्तिकैको कति राम्रो चिज देखाउँछ त, हेर्नु त, वा कति राम्रो, कति धेरै सुँगुर हौ।
अलिक दिनलाई हामीले अब स्थगित गऱ्यौँ, अब हेरौँ के हुँदै जान्छ।
उहाँहरूको अनुसन्धानले के ल्याउँछ। अनि त्यसपछि चाहिँ हाम्रो बहिनीको त्यो भएको छ। अघि दिउँसो हामी बिहान कस्तो राम्रो थियो, ऊ तल बसेर गरेको। साथीहरू सेवा सेवा नमस्ते, म फेरि पनि आइसकेँ नयाँ भिडियोको साथमा। अनि आज चाहिँ म माइतमा छु नि त, अनि म अनि बहिनी बुवा चाहिँ जाँदैछौँ चैनपुर। अनि किन जाँदैछु भने चाहिँ म तपाईँहरूलाई उतै गएर भन्नेछु भन्दै अहिले चाहिँ अब हामी स्ट्यान्ड जाँदैछौँ नि त गाडी हेर्नुलाई। अनि म तपाईँलाई देखाउँछु, म र बुवा चाहिँ आउँदैछ माथि, म चाहिँ अलिक अगाडि छु। अहिलेसम्म म देखाउँछु ल तल गएर हामी तिनजना। साथीहरू यसले चाहिँ गाडी खोज्दै गरेँ अधुरो मात्रै। यो चाहिँ मेरो दाजु हो हेर्नु न है, यसले खोज्दै गरेँ। यहाँ मेरो भाइ पनि आएछ पुरा गाडीमा छोड्नुलाई। यता पनि हुनुहुन्छ बुवाजी, यता माइली। हामी चाहिँ गाडी रुँगेको रुँगेकै साथीहरू, के गर्नु अब। फोन लागेको लागेको छ है साथीहरू, फोन लागेको लागेको छ यसले। पुरा चक्लेट दिँदैछ साथीहरू होइन यसले। यो चाहिँ मेरो चाहिँ दाजु अरे, अनि यता मेरो बहिनीको चाहिँ भाइ अरे। साथीहरू यो त अचम्मै गर्छ, देख्नुभएको छ नि यो। अनि चक्लेट दिएको अरे, अनि मान्छे जत्रै। गाडी पनि हाम्रो पर आइसक्यो। अनि बुवा यता हुनुहुन्छ, माइली बहिनी यता छिन्, हेलो गर बहिनी। अनि अब हामी जान आँटेको तिनजना फुटेर। साथीहरू यहाँ चाहिँ गाडी बिग्रेर त हाम्रो त गाह्रो बनायो हौ, झन् छिटो जानु खोजेको झन् ढिलो। अनि हामी चाहिँ यहाँ मेरो गाडी चाहिँ हामी चाहिँ यहाँ चन्द्रमा दर्शनमा चढिरहेको छौँ। मलाई त जहिले चन्द्रमा दर्शनमा त खासै फाप्दैन साथीहरू, चन्द्रमा दर्शनमा चाहिँ खासै फाप्दैन। यहाँ माइली यता छ, माइलीको फेरि बस्छ टेन्सनको छ। अनि खोइ बुवा कता जानुभयो। मलाई चाहिँ चन्द्रमा दर्शनले खासै फाप्दैन हौ साथीहरू जहिले पनि। साथीहरू हामी चाहिँ मुरे नै आइपुगिसकेको छौँ। माइली र म मात्रै यता छु, माइली यता छन्।
अब चाहिँ हामी मुरे बजारबाट पनि लाग्यौँ साथीहरू अगाडि। अनि
साथीहरू 2 बजी नै यस्तो अँध्यारो भयो हौ सङ्घ सभातिर। यो चाहिँ हाम्रो घर जाने बाटो। हामी चाहिँ कुन्ताङ मोडमा छौँ अहिले। पानी असिना पर्दैछ नि त। हामी चाहिँ याखा चोक आइसक्यौँ साथीहरू।
म चाहिँ पहिलोचोटि हो याखा चोक यस्तो बनाएदेखि आएको। पहिले चाहिँ म आउँदाखेरि चाहिँ बनाउने सुरसार पनि थिएन, यहाँनिर अर्कै के को चिन्ह थियो त्यो पनि बिर्सेँ। अहिले चाहिँ एकदम दामी बनाइसक्नु भएको रहेछ। यो चाहिँ हाम्रो प्यारो याखा चोक। अब चाहिँ हामी याखा चोकबाट जान्छौँ। अघि कति अँध्यारो भएको थियो, अहिले चाहिँ एकदम अलि यतिको उज्यालो भएको छ, हावाहुरी मस्त चलिरहेको छ। अब चाहिँ हामी याखा चोकबाट पनि लाग्यौँ। अनि दिन चाहिँ शीतल शीतलै थियो साथीहरू, पानी पनि पर्दै थियो अनि कति राम्रो हरियाली पनि थियो। त्यस्तो हेर्दै हेर्दै गयौँ। म चाहिँ यता पुरै भिडियो देखाउँदैछु तपाईँहरूलाई। हामी चाहिँ सरर जाँदैछौँ। त्यत्तिकैमा मैले यो तल कहाँ हो म चिन्दिनँ चिन्नु चाहिँ, हो त्यहाँनिर चाहिँ भिडियो बनाउँदैछु। अनि म मेरो अनुहार पनि देखाउँदैछु। गाडाङ गुडुङ यस्तो खतरा चल्दै थियो नि त्यहाँनिर त म भन्नै सक्दिनँ। अनि चाहिँ डराउँदै भित्र पस्दै निस्किँदै झ्यालबाट टाउको निकाल्दै हेर्दै गर्दैछु। अनि तपाईँहरूलाई पनि देखाउँदैछु, देख्न सक्नुहुन्छ कति राम्रो हो, कति राम्रो।
साथीहरू हामी चाहिँ कहाँ आइपुग्यौँ त्यो चाहिँ मलाई थाहै छैन होइन, तर चैनपुर चाहिँ पुग्नु आँट्यो। यस्तो छ आज पानी परेर असिना। यो चाहिँ कुन ठाउँ होला भन्नु त। पानी नि आज त खतरा पऱ्यो नि साथीहरू। अघि त अँध्यारो न अँध्यारो थियो, 2 बजी नै कति धेरै अँध्यारो, अहिले पानी भएको छ। मलाई त डर लाग्छ यस्तो झिलिक झिलिक गरेको देखेर। तर हामी चाहिँ लगभग हामी अब चैनपुर पुग्नु आँट्यो साथीहरू। यो यता अगाडिको सिटमा चाहिँ बाबाहरूको हात चाहिँ, अगाडिको सिटमा चाहिँ मनिषाहरू छ, कान्छी र माइली र बा हुनुहुन्छ। हामी चाहिँ लगभग पुग्न आँट्यौँ। भने आजको दिन चाहिँ यस्तो खतरनाक छ, गाडाङ गुडुङ पनि गरिरहेको छ।
साथीहरू, हामी चाहिँ फलाटे भन्ने ठाउँमा आइसक्यौँ। फलाटे भन्ने ठाउँमा आइसकेको छौँ हामीहरू। अनि अब चाहिँ हामी चैनपुर पुग्न आँट्यौँ। यो चाहिँ फलाटे भन्ने ठाउँ हो। हामी चाहिँ चैनपुर आइसकेको छौँ साथीहरू। यो चाहिँ हाम्रो चैनपुर हो। अनि एकदम यहाँ चाहिँ अब म पनि धेरै वर्ष अगाडि आएको नि त, अनि थाहा छैन के कस्तो छ। एकदम अगाडि आएको, त्यो भएर खासै थाहा छैन के कस्तो हुँदैछ भनेर। अब नयाँ नयाँ कुरा बनेको होला, कति त चिन्दिनँ पनि होला होइन। धेरै अगाडि आएको नि त। अनि यस्तो घरहरू पनि कति धेरै त थिएन जस्तो लाग्छ मलाई, मजाले याद छैन है साथीहरू कस्तो के हो होइन। हामी चाहिँ आइपुगेको छौँ चैनपुर। यता लोटा पो बनाउनु भएको रहेछ। साथीहरू, पानी परेर बिजोग भयो माइली र मेरो बुवा चाहिँ कता जानुभयो। अनि अब चाहिँ हामी यता माथितिर जाँदैछौँ। पुरै सिँढी सिँढी। यो चाहिँ नयाँ रहेछ क्या हो, म चाहिँ धेरै पछि आएको नि त। अनि अब आज हाम्रो काम नहुने भयो, त्यही भएर लागिँदैछ साथीहरू।
जानु होला
ए मन्दिर पो रहेछ त यहाँ त,
चौकी पनि छ
यही हो चौकी।
यतै आए जस्तो।
अनि यहाँ मन्दिर थियो क्या ठुलो पहिले म आउँदाखेरि। हामी चाहिँ चौकीमै आइपुगेको छौँ हाम्रै गन्तव्यमा, तर आज काम हुँदैन अरे। यो मन्दिर सानो थियो जस्तो लाग्छ पहिले, अब हेरौँ।
हामी चाहिँ चैनपुर चोकदेखि यता अगाडि बजारतर्फ आयौँ। अनि त्यहाँनिर चाहिँ आउँदा छाता पानी पनि रोकिसकेको थियो। अनि छाता चाहिँ मैले बोकिरहेको थिएँ। यहाँ चाहिँ कति राम्रो राम्रो पिक्चर बनाउनु भएको रहेछ क्या, करुवा यस्तो ठाउँ ठाउँको। अनि आज चाहिँ मेरो मोबाइलको ब्याट्री पनि सकिसकेछ साथीहरू। अब भोलि एकैचोटि म भोलिको भिडियो गर्छु है त। हेलो साथीहरू, सेवा गुड मर्निङ। मेरो चाहिँ हिजो ब्याट्री सकेको हुनाले मैले भिडियो बनाउन पाइनँ। अनि आज चाहिँ बुवा, हामी, बहिनी तिनैजना हामी चाहिँ चैनपुर बजार घुम्न जाँदैछौँ, किनभने हाम्रो चाहिँ काम 11 बजी मात्रै हुने भएको हुनाले हामी तिनजना जाँदैछौँ। हिजो पानी पनि त्यत्तिकै साह्रो गराङ गुरुङ भएको हुनाले मैले चाहिँ त्यहाँदेखि उताको भिडियो बनाउन सकिनँ। अझै म तपाईँहरूलाई हामी कहाँ कहाँ घुम्छौँ देखाउने छु।
साथीहरू, हामी चाहिँ मेन भित्र आइरहेको छौँ। अनि यो चाहिँ के हो मैले पनि खासै चिनिनँ होइन, अब तपाईँहरूलाई चिन्नुहुन्छ भने भन्नु होला। अनि हामी चाहिँ यहाँ पिक्चरहरू पनि कस्तो दामी दामी छ क्या, कसले आर्ट गर्नुभएको एकदम राम्रो। अनि यहाँ माइदैछ त्यो पिक्चरलाई, यता हाम्रो बुवा हेर्नुहुँदैछ, कति राम्रो पिक्चर छ क्या। अनि बाटोहरू कति वर्ष पछि आएको, अनि कस्तो है।
तातो पानी नुन ढाकी रहेछ।
यो तातो पानी सबै लेखेको छ यहाँनिर। यो नुन ढाकेको रहेछ यो चाहिँ होइन। अनि यो पनि
बनेश्वर मन्दिर, बानेश्वर कि नै छ बनेश्वर
बानेश्वर होला हौ, बानेश्वर मन्दिर अरे। यो चाहिँ बानेश्वर मन्दिर बा हो, बानेश्वर हो नि त, ने हो क्या, बानेश्वर मन्दिर।
ए हो।
ओ पापाजी कता जानुहुँदैछ? अनि यहाँनिर चाहिँ पुरा कति राम्रो अनि करुवा अरे क्या,
बाबा आउनु न। अब बाबा चाहिँ
चैनपुरे करुवा। आमा चैनपुरे करुवा हेर्नु कति राम्रो। अनि यो चाहिँ लाखेना सबैले थाहै छ, चैनपुरे लाखे। अनि कति राम्रो रमाइलो ठाउँ हो।
बुवा त कति भयो त?
म त मरेँ, यति सुन्दर नि मनिषा, त त कति राम्रो निस्केको हो।
छ्या
बुवाले पुरै भिडियो गर्नुहुँदैछ साथीहरू, पुरै खतरा तरिकाले। हामी चाहिँ एकतिर, बहिनी चाहिँ एकतिर, बुवा एकतिर। साथीहरू अब हामी एक चाहिँ पोखरी बजार हो। म चाहिँ पहिले यहाँ गएको, घर पनि चिनिन्छ कि क्या हो हामी बसेको। साथीहरू म चाहिँ तपाईँहरूलाई यहाँ चैनपुर चोकेको यो पिक्चरहरू देखाउँदै जान्छु ल। अब यहाँ फुलहरू रोप्ने ठाउँ पनि भइरहेको रहेछ।
के भयो सुनिँदैन।
सर ब्याक मेरै क्यामेराबाट देखाउँछु, यता छ। साथीहरू म र माइली पनि अब तपाईँहरूलाई यो हाम्रो पछाडिको पिक्चरहरू देखाउँदै जान्छौँ ल। आउनु है, मन चाहिन्छ नि यता यो पिक्चर सरर देखाउँदै हामी जान्छौँ, तपाईँहरू पनि आउनु होला यहाँनिर। अनि मेरो माइली बहिनी आउँदैछ, ब्युटिफुल माइली बहिनी आउँदैछ। कति राम्रो राम्रो पिक्चर बनाइरहेको छ यहाँनिर। अब हामी चाहिँ यहाँ लाइटिङहरू पनि लगाउन आँटेको रहेछ। हाम्रो बुवा पनि मस्त बनाउनु रहेछ। मलाई ए कस्तो दामी छ यो गुफा पोखरी चाहिँ यस्तै साथी। यहाँ चाहिँ सेम बनाएर छ है, सेम टु सेम नेचुरल, कति राम्रो राम्रो बनाएको साथीहरू देख्दै हुनुहुन्छ। पछाडि कति सुन्दर सुन्दर ठाउँ छ। आमामामामामामामा कति राम्रो बनाएको हौ। हाम्रो बुवाको फाल्टै छ यहाँ।
अनि यो चाहिँ चोकै रहेछ है साथीहरू, चोकै रहेछ।
बानेश्वर मन्दिर अनि यहाँ
यो चाहिँ पहिले यस्तो थिएन, म आउँदाखेरि चाहिँ यो केही बनेको पनि थिएन, अब धेरै पछि आएको नि त, त्यही भएर। अनि यता माथि मन्दिर पनि छ।
यो
अनि हामी चाहिँ अब हाम्रो काम 11 बजीतिर आउनु भन्नुभएको छ। अनि 11 बजीभन्दा अगाडिसम्म त अब कुद्नु पऱ्यो। अहिले त बिहानको 7 त बज्दैछ। अनि हामी घुमौँ। वाउ, हाम्रो यता पछाडि अगाडि यहाँ मन्दिर पनि छ। यहाँ पहिले यस्तो खालको मन्दिर थिएन, अर्कै थियो। अहिले जस्तो दामी बनाएको रहेछ। यो बर साथीहरू, अब आज एकछिन घुम्छौँ, यस्तै त हो, आएको बेला त हो घुम्ने भनेको। साथीहरू, हिजो हामी पानी पर्दा चाहिँ यो ठाउँमा आएको थियौँ। म माइलो म स्यास्ते र फेफे हुँदै होइन यो तल। अनि अहिले चाहिँ हामी उताबाट आएको। कस्तो राम्रो, कति मिठो हावा आउने ठाउँ हो। अनि आज त दिन पनि शीतल शीतल छ। मेरो कपाल यहाँ उठेछ हौ। हाम्रो बुवा नि पुरै मस्त व्यस्त भिडियोमा हुनुहुन्छ। माइली केही भन्नु छ भन्न।
यो चैनपुर चाहिँ एकदम रमाइलो ठाउँ रहेछ।
10-12।
म त फर्स्ट टाइम आएको, तर एकदम रमाइलो लाग्यो।
अन्त हाम्रो माइली बहिनी चाहिँ फर्स्ट टाइम हो होइन। म चाहिँ फर्स्ट भन्दा पनि थुप्रैचोटि आएँ, तर यसरी भिडियो आउने मौका पाएको थिइनँ।
छोरी छोरी पनि भिडियो गर्दै छ।
हाम्रो बुवाको भ्लग हुँदैछ, अनि म छोरी पनि भ्लग, यता बाबा पनि भ्लग। यो चाहिँ मन्दिर।
भनेको यहाँ हो। थाहा छ, हामी अस्ति गएको तिमीलाई थाहा होला त।
अनि चैनपुर कस्तो दामी छ।
कुन ठाउँ हो?
चैनपुर बजार हो यो चाहिँ होइन।
कुन ठाउँ हो त?
अनि चैनपुर बजार तल तल नि कति सुन्दर ठाउँहरू छ।
ल मैले त्यो भित्र अलि देखिँदैन, त्यो बिर्स्यो हो।
यहाँ बाबा र माइलीको चाहिँ हुँदैछ।
घुमेर मात्रै हो, चौकी मङ्गल मन्दिर हाम्रो गाउँ त्यहाँ हो।
बुवा त झन् उहिले यतै बस्नुभएको नि त कति, त्यही भएर बुवालाई थाहा छ हामीलाई भन्दा धेरै।
हो नि त, चौकी देखिन्छ होला।
यो बरको रुख त कत्रो ठुलो भएछ नि, कति राम्रो।
जब गइरहेछ।
बुवा, तपाईँलाई मेरो होइन भ्लगमा स्वागत छ।
हजुर, धन्यवाद मेरो छोरीलाई।
लाइक कमेन्ट सब्सक्राइब गरिदिनु भन्नु न।
लाइभ कमेन्ट सबै गरिदिनु होला। चैनपुरको बरपिलो फेदमा चौकी अरे हो हाम्रो।
हामी चाहिँ पुरै बरको पिपलको फेदमा बसिरहेको छौँ बुवासँग।
हजुर,
अनि बुवा, तपाईँलाई कस्तो लागिरहेको छ पुरा यो ठाउँ यस्तो देख्दाखेरि?
एकदम रमाइलो नि। अब दुःखमै हिँडे पनि रमाइलै भन्नुपर्ने हुन्छ।
अनि
अगाडि सबै रमाइलो देख्छु, दुःख पर्ने रुएर मात्रै भएन, आँसु झारेर कति हो कति, तर हामी हाँसेर हिँड्छौँ होइन।
हो नि। अनि हाँस्नु पऱ्यो नि त।
एकदम रमाइलो छ भन्नुपर्छ।
अनि त्यसपछि कति धेरै चेन्ज भएछ नि चैनपुर त।
यो ठाउँ त अनि म बस्दा बस्दै हाम्रो बसन्तपुर, चैनपुर धेरैवटा मुडहरू बेग्लै बेग्लै ठाउँ देखिन्छ। अहिले म आउँदै चिन्दिनँ, हाम्रो बसन्तपुर तिमीहरू हुँदै आफै आउँदै चिन्दिउँ नि त। यो त मान्छेले गर्ने काम हो क्या, फोकस दिने गर्ने ठाउँ हो यो।
त्यही त
हामीले किनभने कोही छुच्चा हुन्छ नि, कोही लाटालाई बाठा बनाउने हामी नै हो नि त होइन।
हो नि। ल
विकास गर्ने व्यस्ततामा हामी हुन्छौँ। कसै दुःखी गरी देख्यो भने हामी आफ्नै आँखाले हामी देख्नै सक्दैनौँ हो।
हो ल, अब हाम्रो त माइली पनि छ है। माइली तँलाई नि स्वागत छ है, स्वागत छ।
माइली छोरीलाई कस्तो लाग्छ
Thank you मेरो जेठी दिदी।
यो रमाइलो ठाउँ? कसले
मलाई
अनि अब
बनाएको?
चाहिँ होइन खासै बोल्नु आउँदैन, त्यही भएर क्या म नबोलेको।
मान्छेले बनायो। छोरी त मेरो लुती छोरी
नबोलेको अनि लाज लागेको त माइली त फर्स्ट टाइम हो, त्यही भएर उसलाई चाहिँ अब घुमाऊँ भनेको।
लाज पनि लाग्छ मलाई त, किन हो किन
हामी पनि यो मन्दिर पनि पहिले यस्तो थिएन, अर्कै थियो जस्तो लाग्छ हौ।
थिएन नि, यहाँ बाटै थिएन भन्छु त तिमीलाई। यो बाटो मैले हेरेर हेरेर बनाइयो, सेडान आएर।
कस्तो बाटो। तपाईँलाई चाहिँ होइन के भन्नु मन लागिरहेको छ भन्नु त छोरी?
मनमा त के के हुन्छ नि, अनि त्यो भेलु बाजा चाहिँ सोध्ने हो त म होइन।
भेलु बाजे।
भेलु बाजा चाहिँ भन्नु भने त गाली हुन्छ। म चाहिँ भन्न चाहन्छु के चैनपुर बजार आइयो, समस्याको कुरामा एउटा समाधान होस् होइन। हामी किन आएको भने तिमीलाई पनि थाहा होला, मैले सोध्ने कुरा हुँदैन। र पनि हामी इमर्जेन्सी कामले आएको छौँ।
दर्शकहरूलाई थाहा हुनु पर्यो।
चौकी अगाडि बसेर बटपुले छेउमा बाहिर म हाँसेर चाहिँ भित्र पनि कति छ भन न
साथीहरू, हामी चाहिँ हिँड्दैछौँ।
साथीहरू भन्नु नि, गाइसहरू चाहिँ होइन के, हामी पुरा इङ्ग्लिस बोल्नु सक्दैनौँ त, बोल्नु पर्यो भने फेरि म
कतै आयो ए हो नि त।
यस्तो
ए साथीहरू,
तिम्रो गाइसहरू होइन के, साथीहरू भन्नु अब होइन, फ्यामिली भन्नु, फ्यामिली भने हाम्रो परिवार भन्नु क्या नेपालीमा।
हाम्रो बुवा हो होइन। साथीहरू, हामी चाहिँ जाँदैछौँ पर अर्कोतिर।
तल
अब यहाँ बरबाट गइसक्यो, माइली आउँदैछ। अब हाम्रो बुवा र म चाहिँ अघि अघि छौँ। अब हामी एकैचोटि काहीँ नपुसी पर त्यो करुवा भएकोमा जाऊँ ल।
त्यतै जाउँ।
साथीहरू, हामी चाहिँ करुवा भएकोमा पनि हिजो नै आउनु त आएको थियौँ, तर धेरै बेलुका भएको थियो। अब यता यसरी करुवा चाहिँ माइली र म चाहिँ यता, बुवा चाहिँ पर बस्नु भएको छ। अब एकछिन हामी यहाँ फोटो खिच्छौँ, भिडियो बनाउँछौँ अनि जान्छौँ। अब चाहिँ हामी चैनपुर पोखरीबाट जाँदैछौँ। माथिको डाँडा हेर्नु, त्यो डाँडा हेर्नु जाँदैछौँ। अब हामी चाहिँ डाँडा हेर्नु जाँदैछौँ हाम्रो बुवाको। यता पनि छ बुवा, त्यता त। साथीहरू, हामी चाहिँ चढ्यौँ पहाड। खोइ के को टावर छ, म त चिन्दिनँ।
यस्तो मलाई लाग्छ कि बाँकी छ हो, कति सटर बन्द भयो।
म त फर्स्ट टाइम हो, यो देखेको थिइनँ मैले पहिले पनि। साथीहरू, हामी चाहिँ डाँडामा पनि चढिसक्यौँ। अनि यहाँ चाहिँ राम्रो राम्रो बनाउनु भएको रहेछ। यहाँ चाहिँ हाम्रो देशलाई बचाउँदा होइन योगदान दिने उहाँहरूको स्मृतिमा बनाउनु भएको रहेछ। अनि अब हामी चाहिँ यस्तै हो, धेरै हिँड्न सकेनौँ, सिँढी सिँढी भएर मधेसी भइएछ, हिँड्नै बिर्सिएछ। अब अनुहार कालो हुनु मात्रै बाँकी छ। साथीहरू हेर्नु, हामी तलबाट यति माथि आइसक्यौँ। कति राम्रो क्या यहाँ त, कति राम्रो। यहाँ हेर्नु न ढुङ्गाको गेट, वाउ, धन्न मिस गरेनछौँ हामीले। जे हो नि हेर्नु, सास बढेर हिँड्ने बानी छोडेर पुरै कस्तो राम्रो बनाएको नि। यहाँबाट पुरै चैनपुर बजार पनि देखिन्छ, हेर्नु न साथीहरू।
वाउ, साँच्चै देखिँदो रहेछ।
अब हामी चाहिँ ए हाम्रो बुवा हेर्नु न, हाम्रो बुवाको पछाडिको डिजाइन हेर्नु त गेटको, वाउ, ढुङ्गै ढुङ्गाको, वाउ।
यहाँदेखि पनि त्यहाँ चैनपुर त त्यहाँ त भनेको तिमीहरू चाहिँ ढुङ्गा काठको होइन नि त, मैले अनि देखेँ कि यो बनेको थिएन।
हेर्नु त साथीहरू, कस्तो राम्रो ढुङ्गाको गेट यहाँ। तपाईँहरू पनि आउनु होला, यो पार्क जस्तै छ, कति राम्रो क्या। यो चाहिँ चैनपुर बजार हो क्या। यहाँबाट चैनपुर पनि पुरा सबै देखिन्छ। हेर्नु न ढुङ्गाको गेट, वाउ, अहिलेसम्म मैले देखेको थिइनँ यस्तो राम्रो। यहाँ मेरो माइली। अनि यो परको चाहिँ चैनपुर बजार हो।
हेर्नु पनि प्रायः
यता चाहिँ चैनपुर चोक हो। यसमा चाहिँ यहाँबाट चाहिँ उता खातबारी जान्छ, यता चैनपुर अनि उता पोखरी जाने। साथीहरू यहाँ हेर्नु न, यति राम्रो देखिरहेको छ नि तपाईँहरूलाई देख्दा नि वाउ खालको।
चलाउनु गाह्रो भयो फिनिसिङ।
ओ my God, कति मन पर्यो। तपाईँहरू पनि आउनु होला होइन, अनि फोटो खिचेर जानु होला।
हिँड्नुको गाह्रो तिमीहरू भन्नु।
बुवा तपाईँलाई कस्तो लागिरहेको छ यहाँनिर यस्तो देख्दा?
यो ठाउँ त अनि अजिब लाग्यो नि त, यो काठ होइन कि ढुङ्गामा जोड्दा अलिक फिनिसिङ त भएन। उहाँहरूको सक्दो प्रयास हो यो, सक्दो प्रयास हो।
हाम्रो बुवाको कुरा सुन्नुहुन्छ, मिस्त्रीहरू त यस्तै हो। अब साथीहरू देख्न सक्नुहुन्छ ढुङ्गाको चाहिँ कस्तो दामी छ क्या, अति नै राम्रो छ।
जुनमा पनि खोट हुन्छ।
अनि यहाँ चाहिँ हाम्रो बुवा हुनुहुन्छ पर। अनि यो बजारहरू यहाँदेखि तल कम्ती तलबाट आएको हामी। आम्मामा, यो ढुङ्गाको त दामी छ क्या, अरू कुरा त त्यस्तो हुन्छ।
आउनु दिदी। अनि यसले त मार्छ होला त कोइलाले।
वाह
अनि
साथीहरू, अब यति राम्रो ठाउँबाट हामी चाहिँ लाग्यौँ। अब चाहिँ फेरि ओह्रालै ओह्रालो झऱ्यौँ साथीहरू, अब झऱ्यौँ, अब तल पुग्नुपर्छ, माइली अगाडि लाग्दैछ।
चाहिँ नि
सो अब चाहिँ हामी लागेको यहाँबाट पनि हाम्रो बुवा आउँदै हुनुहुन्छ, हिँड्दैछौँ हो। तलको चाहिँ चैनपुर नगरपालिका रहेछ। अनि हामी चाहिँ अघि उताबाट आएको, अनि अब चाहिँ हामी घुमेर यताबाट गएको क्या। आज चाहिँ हाम्रो लास्टै घुमी घुमाइ भयो है माइली, कस्तो भयो।
आज त हामी लास्टै
मास्क लाएर फेरि एउटाले चाहिँ जहिले मास्क लाउने बानी क्या यसको चाहिँ। साथीहरू धेरै राम्री छ नि त, अनि त्यही भएर त्यहाँ ज्वाइँहरूले फेरि ज्वाइँलाई नै पिर पर्छ नि त।
त्यति साह्रो त होइन है।
अनि हो यो कुरा त ठिकै हो साथीहरू, लाउनुपर्छ मास्क, उसको चाहिँ बानी हो। अनि बुवा तपाईँलाई कस्तो लागिरहेछ आजको दिन?
अलिक धुम्मै नै छ भन्नुपर्छ, धुम्म छ, तर मलाई चाहिँ लाग्छ कि सबै रमाइलो छ।
दिन अलि धुम्मै छ नि त। आज त रमाइलो लागिरहेछ, दुईजना छोरीहरूसँग घुम्नु होइन, कस्तो मस्त व्यस्त।
यो सन्जोग मिल्छ मिल्दैन फेरि भने
ल बुवा ल ल साथीहरू, अब यति नै भरे गर्छौँ एकैचोटि। ल अब हामी खानासाना खाने, अनि हाम्रो काम छ अनि मात्रै। ल साथीहरू, हामी चाहिँ खाजा खान आइरहेको छौँ। अघि चाहिँ खायौँ, अनि हाम्रो बुवा हुनुहुन्छ अँध्यारो देखेर भित्र थियो,
ल हो, हामी त बियर खान थाल्यौँ त। त्यो नाम चाहिँ सोधिएन नि भयो।
अँध्यारो न अँध्यारो त छ कहाँ। हाम्रो चाहिँ नास्ता आइसकेको छ। साथीहरू अब चाहिँ हामी चाहिँ हाम्रो कामतर्फ जान आँटेको होइन। हामी चाहिँ अब पुलिस चौकीभित्र जान्छौँ। अब त्यहाँको त भिडियो बनाउनु दिँदैन होला, दियो भने गरिहाल्छु। यहाँ माइली बुवा उता हुनुहुन्छ। ल है त, अहिले भरे भयो भने गर्छौँ। हो अब हामी त्यहाँ जान्छौँ ल। हेलो साथीहरू, आजको मौसम हेर्नुहोस् होइन। हामी चाहिँ अब यहाँ कार्यालयभित्रै छौँ, हाम्रो काम हुँदैछ। आम्मामा हुस्से लागेर पुरै हामीले हुस्से लिएको जस्तो भयो क्या साथीहरू। यो यहाँ हेर्नु त है, केही देख्नु भएको छ? अघि दिउँसो हामी बिहान कस्तो राम्रो थियो, ऊ तल बसेर गरेको। साथीहरू हामीले चाहिँ बुझ्यौँ होइन, सबै नर्मलै देखायो। अब के गर्नु, यस्तै हो। हामी चाहिँ बहिनीको पोस्टमार्टमको रिपोर्ट हेर्न आएको हो।
साथीहरू, हाम्रो पनि अब सल्लाहहरू भयो। अनि हामी चाहिँ यहाँ खास गरी किन आएको भने नि, चैनपुर किन आएको भने हाम्रो बहिनी चाहिँ अस्ति यस्तो यस्तो भएर अब खसेको थियो नि त। अनि त्यसकै पोस्टमार्टम रिपोर्ट हेर्न अनि अलिअलि हामीलाई शङ्का लागेको थियो क्या हाम्रो ज्वाइँप्रति। ऊ पर हुने चाहिँ हाम्रो ज्वाइँ हो होइन। अनि त्यही बारेमा गर्दाखेरि अब अझै पनि ज्वाइँले चाहिँ अब त्यस्तो केही भन्नु भएन क्या। अनि पुरै हामी चाहिँ अब के गर्ने गर्ने अब हल्का फुल्का कुरा गऱ्यौँ। अब अलि अझै पनि हुँदैछ अनुसन्धान, अब पछि के हुन्छ म तपाईँहरूलाई सुनाउँदै गर्छु भन्दै हामी चाहिँ यता आइरहेको छौँ। यो त मेरो ज्वाइँ हो, हाम्रो बुवाहरूसँग सल्लाह हुँदैछ मान्छे। अब चाहिँ हामी जान्छौँ, हाम्रो चाहिँ गाडी पनि छैन स्टेसनमा, खाली छ। साथीहरू, हाम्रो चाहिँ काम पनि सकिसकेको छ। अनि हामी चाहिँ अब सहमतमै छौँ अहिलेसम्म होइन। के छ?
अलिक दिनलाई हामीले अब स्थगित गऱ्यौँ, अब हेरौँ के हुँदै जान्छ।
उहाँहरूको अनुसन्धानले के ल्याउँछ, अनि त्यसपछि चाहिँ हाम्रो बहिनीको त्यो रिपोर्ट अनुसार हामी पनि एन्सर दिनेछौँ भन्दै। साथीहरू, हामी चाहिँ आज चाहिँ फाइनली चैनपुर छोडेर जाँदैछौँ। अहिले चाहिँ बिहानको 6-7 त्यस्तै के कति बज्दैछ। हामी चाहिँ उठेर अब स्ट्यान्डतर्फ गएको गाडी लिनलाई। बुवा, तपाईँलाई कस्तो लागिरहेको छ चैनपुरको 2 दिनको बसाइपछि घर जाँदा? कस्तो लागिरहेको छ 2 दिनको बसाइपछि घर जाँदा?
कसलाई, मलाई?
अँ।
ए, नजानु भनेको जाउँ यतै बस्नु रमाइलो लाग्यो म त।
अन्त मनिषा, तँलाई कस्तो लागिरहेछ हौ?
मलाई
2 दिन पछिको रुनु मन लागेन?
रुनु मन लागेर के गर्नु, रुएर पनि हुँदैन।
साथीहरू, अब चाहिँ हामी जाँदैछौँ। हाम्रो चैनपुरको काम सक्यो, अलि महिनालाई सक्यो भनौँ न। त्यसपछि उहाँहरूले बोलाउनुहुन्छ भने फेरि हामी आउनेछौँ। भन्दै हाम्रो चोकतिर पनि आइपुगिसक्यो।
फुल त माथि पो लग।
हामी चाहिँ अब बस पार्क आइसकेको छौँ साथीहरू। यो चाहिँ करुवा हो नि त, चैनपुरको करुवा हो है साथीहरू। खतरा दामी छ, मलाई चाहिँ एकदम मन परेको। तिनजना चाहिँ स्ट्यान्डमा नि आइसकेको छौँ।
चिया खाँदैछौँ है साथीहरू।
साङ्गुरो तिहार किन बनाएको त?
माइली र म चाहिँ चिया खाँदैछु। हाम्रो बुवाको चिया यहाँ, हाम्रो बुवाको चिया चाहिँ यो हो। हाम्रो चिया चाहिँ यो। साथीहरू, एकैछिनमा हेर्नु न यहाँको दिन, आमा हुस्से लाग्यो, एकैछिनमा हुस्से लाग्यो साथीहरू। गाडी पनि आएको छैन, गाडी रुङ्दा रुङ्दा यहाँनिर हाम्रो चाहिँ बेहाल भइसक्यो, गाडी अझै आएको छैन। पर छ अब त्यो एउटा गाडी जान्छ अब आउँछ होला। आजको दिन त अघि त कस्तो राम्रो घाम लागिरहेको थियो, हेर्नु न अहिले त सब उयो भयो।
हाम्रो बुवा चाहिँ गाडीलाई पुरै हेर्दै हुनुहुन्छ, हुस्सेले देखेको छैन गाडी पनि यस्तो छ हाम्रो। बल्ल बल्ल गाडी आएर हामी चाहिँ गाडीमा चढिसक्यौँ साथीहरू। अलिक एकदम प्याक थियो नि त गाडी, अनि मैले चाहिँ देखाइनँ ल। हामी चढेको गाडी आएको, हामी चाहिँ चढ्दामै दर्शनमा पऱ्यौँ आज पनि। अब चाहिँ हामी गाडीबाट लाग्यौँ।
साथीहरू, हामी चाहिँ मुडे बजार आइपुगिसक्यौँ। अनि मुडेको यहाँ चाप फुलिरहेछ है, आइज न। हामी चाहिँ मुडे आइपुगिसक्यौँ।
पर्दैन तिमीलाई।
ए नमस्कार। हामी चाहिँ चैनपुरबाट यसो मुडे झरेर हाम्रो जेठा देवा देमाकोमा, अनि देवा देमाको सुँगुर पो हेर्न आएका छौँ त हामी त। कत्रो कत्रो छ त हाम्रो जेठा देवा भाइ अनि देमा।
हामी चाहिँ मुडे झऱ्यौँ हाम्रो जेठा देवा देमाकोमा, अनि खानासाना खाएर यहाँ देवाहरूको सुँगुर हेर्न गएको। आम्मामा, सुँगुरले त टन्नै बच्चाहरू जन्माएको रहेछ क्या। अनि त्यतिकैमा मोबाइल हेरेको त मोबाइलको आज पनि चार्जै सकिएछ नि त। अनि त्यसैले आजको लागि यति नै भन्दै बाई बाई, फेरि अर्को भिडियोमा भेट्ने। बाई साथीहरू।